स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री।
आज गुरु पूर्णिमाको अवसरमा हाम्रा आचार्यहरूले हाम्रो यो जगतमा सनातन धर्ममा, यो वैष्णव धर्ममा उहाँहरूले गरेको योगदान, हामी जो गुरु परम्परा हामी अनुसन्धान गर्छौँ नित्य, यद्यपि हजुरहरू सबै ज्ञाता हुनुहुन्छ, स्वामीजीहरूबाट सुनेर प्रपन्न अमृत पान गरेर आचार्यहरूका सूक्ति पान गरेर अघाउनु भएको छ, टम्म हुनुभएको छ। त्यो अघाएको पेटमा मिठो मिठो खाएर अघाउनु भएको पेटमा त्यो नमिठो त के रुच्छ र, रुच्ने कुरो भएन। त्यही पनि आचार्यहरूको चर्चा, हाम्रा पूर्वाचार्यहरूको चर्चा मिठो भएको हुनाले ल मिठो कुरालाई अलिकति भए पनि थपौँ न त, मिठो लाग्यो यसलाई चाहिँ अलिकति थपौँ भनेर थोरै थोरै भए पनि हामीहरूले अनुसन्धान गर्न सक्दछौँ र गर्नुपर्छ, यो हाम्रो धर्म हो भनेरै उहाँहरूलाई सम्झिने यो दिन पनि हो गुरु पूर्णिमा। र हाम्रा पूर्वाचार्यहरूले यस सनातन धर्ममा, वैदिक सनातन धर्ममा, हाम्रो यस परम्परामा गरेको योगदान हामीहरूले अनुसन्धान गर्दैथ्यौँ। र विशेषतः भगवान नारायणबाट जो आफै गुरु आफै नै शिष्य बनेर गुरु परम्पराको स्थापना गर्नुभयो, बद्री नारायणमा नरनारायण बनेर आउनुभयो, माता लक्ष्मी आचार्य भन्नुभयो, करुणाले जीवात्माहरूलाई पुरस्कार गरेर कुनै पनि जीवको दुर्गति नहुने गरी। हाम्रो गुरु परम्पराको मुख्य स्वभाव भनेकै माता हुनुहुन्छ है। आमाका छेउमा गएको बच्चाको अहित हुँदैन, पिता जतिसुकै रिसाए पनि आमा साथमा हुनुहुन्छ भने पिताको क्रोधलाई आमाले शान्त पार्नुहुन्छ। त्यस्तै करुणामयी माताबाट सेनापतिमा आयो, सेनापतिबाट षट्कोप सूरीमा नम्बा अलवार भनिन्छ, जुन नम्बा अलवारले उत्तरमा भएका चार वेदमा चार वेदको जो प्रसिद्धि थियो, त्यस्तै दक्षिणमा चार वेदकै प्रतिस्वरूप यी चारवटा प्रबन्धहरू उहाँले निर्माण गर्नुभएको हामीहरूले चर्चा गर्दै थियौँ। र उहाँले यो शास्त्रीय मान्यता उभय वेदान्त, उहाँकै यो रचनाबाटै यो उभय वेदान्त शब्द प्रयोग भयो। दुईटै तमिल वेदलाई पनि सम्मान मिलो, त्यो शास्त्रीय मर्यादाहरू मिलो, त्यो सम्मान मिलेर उभय वेदान्त यो उपाधिले विभूषित हुनुभयो। र अहिले आचार्यहरू उभय वेदान्त प्रवर्तकाचार्य प्रवर्तकाचार्य भनेर हामीहरूले आचार्यहरूलाई विशेषण लगाउँदाखेरि पनि यो उभय वेदान्त लगाउँदछौँ। र अहिले उहाँकै योगदानले उहाँका यी प्रबन्धहरू पुरै नेपाल भारतका विभिन्न वैष्णव मठहरूमा र अहिले त सबै घर घरमा पनि भगवान्का अगाडि स्तुति गर्ने परम्परा बढेको छ। अहिले आएर झनै मात्रामा वृद्ध यो वर्धन भइरहेछ, वृद्धि भइ नै रहेको छ। त्यस पछाडिका जो आचार्य हुनुहुन्छ षट्कोप सूरीबाट जसले दीक्षा लिनुभयो, जसले मन्त्र लिनुभयो, उहाँ हाम्रा गुरु परम्पराका नायककै रूपमा हुनुहुन्छ। उहाँ पनि, उहाँको नाम हो नाथ मुनि स्वामी भनेर हजुरहरूले जान्नुभएको छ। अस्मद् गुरुभ्यो नमः भनेर हामीले अनुसन्धान गर्दा उहाँको नाम हजुरहरू सबैले यादै गर्नुभएको छ। उहाँको नाम हो रङ्गनाथ मुनि भनेर पनि उहाँलाई चिनिन्छ। श्री रङ्गनाथ मुनि उहाँको नाम हो। त नाथ मुनि स्वामी हाम्रो यस परम्पराका यो लुप्त भएको परम्परा, हराएको, हराइसकेको थियो, हराएको परम्परा कसैलाई थाहा थिएन, बिर्सिसकेका थिए। यो लुप्त भएको यो गुरु परम्पराका उद्धारक हुनुहुन्छ। उहाँले उद्धार गर्नुभयो, ठुलो कार्य गर्नुभयो, पुनर्जीवन प्रदान गर्नुभयो यस हाम्रो सम्प्रदायलाई। त्यो बिरामी मान्छेलाई एन्टिबायोटिक दबाई खाएर झट्ट तगडा गरे जस्तै हाम्रो सम्प्रदाय षट्कोप सूरीपछि हराएको थियो। त्यो बिचमा त्यति मान्छेले ध्यान दिएका थिएन, वास्ता गरेका थिएन। त्यो अलग कथा छ, लामो कथा छ, त्यो सबै गरेर सकिँदैन। किन लुप्त भयो, किन शास्त्रहरू च्यातेर फ्याँकिए, उहाँका यी प्रबन्धहरूलाई किन हटाइयो, प्रबन्ध पढ्दै मान्छेहरू मुक्त हुन थाले अनि त्यसलाई हटाइयो, गाउँबाटै निष्कासित गरे जस्तै त्यो समाजबाटै त्यो ग्रन्थ च्यातेर बगाउन थाले वैष्णव परिवारहरूले। त्यो खतरा भयो।
त्यो पढिसक्दाखेरि यस्तो भगवत प्रेम बढेर जाने, यस्तो आर्त हुने व्यक्ति पुक्लुक पुक्लुक जान थाले, शरीर त्याग गर्न थाले, भगवानको धाम जान थाले र त्यो सबै लुप्त भए भन्ने पनि यी कथाहरू छन्। त त्यो लुप्त भएको त्यो ज्ञान परम्परालाई पुनः उद्धार गर्नुभयो, नवजागरण नवजीवन प्रदान गर्नुभयो नाथमुनि स्वामीले। उहाँले नै लुप्त भएका यी प्रबन्धहरू ज्ञानको खोजी गर्नुभयो। 12,000 त्यो पङ्क्ति गाएर षडकोप सूरीको दर्शन गरेर 4000 यी प्रबन्धहरू उहाँले प्राप्त गर्नुभयो। र उहाँ सङ्गीतमा एकदम प्रवीण हुनुहुन्थ्यो, सङ्गीतज्ञ हुनुहुन्थ्यो नाथमुनि स्वामी, योगी पनि हुनुहुन्थ्यो। योगमा र सङ्गीतमा उहाँ धेरै अब्बल भएको हुनाले यो अरायर सेवै भन्ने यो एक प्रकारको सेवा, यी प्रबन्धहरूलाई सङ्गीतमा गुथेर एउटा लयमा तालमा गुथेर गान गर्ने र नाच्ने यो जो परम्परा हो, भगवानलाई नृत्य प्रस्तुत गर्ने र यी पाठहरू सङ्गीतमा रागमा जो गान गर्ने परम्परा वैष्णव मठहरूमा यो सुरुवात गर्नुभएको हो नाथमुनि स्वामीजीले नै। उहाँ सङ्गीतका ज्ञाता हुनुहुन्थ्यो। यसलाई अरायर सेवै भनेर बताइएको छ। त्यो नृत्यद्वारा भगवानलाई प्रसन्न पार्ने, खुसी पार्ने माध्यममा, सङ्गीतका माध्यमबाट यो परम्पराको सुरुवात उहाँले गर्नुभयो। उहाँका ग्रन्थ जो उहाँले आफ्नो कार्यकालमा जो निर्माण गर्नुभएका ग्रन्थहरू हुन्, न्याय तत्त्वम भन्ने पछि यमुनाचार्यलाई यो ग्रन्थले धेरै सहयोग गर्यो यो धर्मलाई अगाडि बढाउनका लागि, सिद्धान्तलाई अगाडि बढाउनका लागि। न्याय तत्त्वम भन्ने यो नाथमुनि स्वामीजीकै यो रचना हो। र अर्को योग रहस्यम भनेर अर्को ग्रन्थ, उहाँ योगी भएको हुनाले योगका माध्यमबाट कसरी भगवत भक्ति, भगवत प्रपत्ति सम्म पुग्दछ, भक्तिको उदय कसरी हुन्छ र प्रपत्तिका रूपमा परिणत भक्ति कसरी हुन्छ भनेर उहाँले यो योग रहस्यम भन्ने शास्त्र पनि उहाँले निर्माण गर्नुभयो। र भावी जो गुरु परम्पराको जग पनि यहाँले नै बसाल्नुभयो। यहाँले नै आफ्ना शिष्यलाई भन्नुभएको थियो, मेरा छोरा ईश्वर मुनिका छोरा, मेरा नाति हाम्रो यो गुरु परम्पराका ठुला आचार्य हुनेछन्, भावी आचार्य हुनेछन् र हजुरहरूले उनलाई यो सबै शिक्षा दीक्षा दिनुहोला भनेर त्यो सबै आउनेवाला ती महान आचार्य यमुनाचार्य स्वामीजीको भविष्यवाणी उहाँले पहिले नै गर्नुभएको थियो, मेरा नातिले यो सम्प्रदायलाई अगाडि बढाउनेछन् भनेर आफ्ना शिष्यहरूलाई, ती बाबुलाई हजुरहरूले मार्गदर्शन गर्ने भनेर आचार्यहरूलाई, उहाँका शिष्यहरूलाई उहाँले आज्ञा दिनुभएको थियो। र त्यससँग नाथमुनि स्वामी पछि अर्का आचार्य हुनुभयो जसको नाम हो श्री पुण्डरीकाक्ष स्वामी। हजुरहरूले यो पनि नाम सुन्नु नै भएको छ। उहाँको गुरु भक्ति होइन, गुरु परिवारमा त्यो भक्ति देखेर, उहाँको ज्ञान देखेर, उहाँको करुणा देखेर नाथमुनि स्वामीजीले नै उहाँलाई एउटा उपनाम दिनुभयो, पुण्डरीकाक्ष स्वामीजीलाई उय्य कोण्डार भनेर, उय्य कोण्डार भनेर उहाँले सम्बोधन गर्नुभयो, उपाधि दिनुभएको उय्य कोण्डार। पुण्डरीकाक्ष स्वामीजीको अर्को नाम हो दक्षिणमा उय्य कोण्डार भनिन्छ। त्यो नाम कसले दिएको भन्नुहुन्छ भने नाथमुनि स्वामीजीले दिनुभएको। यसको उय्य कोण्डारको अर्थ के हुन्छ भन्दा संसारलाई उद्धार गर्न आएका भन्नुहुन्छ, संसारलाई नै उद्धार गर्न आएका भन्ने अर्थ हुन्छ उय्य कोण्डार, मोक्ष दिन आएका, जगतलाई मोक्ष दिन आएका। त उहाँले जो भविष्यवाणी गर्नुभएको थियो, यस्ता आउनेछन् महापुरुष, मेरो छोराका छोरा नाति बनेर आउनेछन् र यो ज्ञान सुम्पिनु भनेर सबै रहस्यहरू, शास्त्रको रहस्य यिनी पुण्डरीकाक्ष स्वामीजीलाई दिनुभयो। र पुण्डरीकाक्ष स्वामीजीको सेवा भनेको आफ्नो आचार्यको पुरै जीवनकालभरि सेवा गरेर नै उहाँले आफ्नो जीवन बिताउनुभयो, नाथमुनि स्वामीकै सेवा गरेर। र हाम्रो परम्परामा उहाँलाई आचार्य निष्ठाको उदाहरणका रूपमा प्रस्तुत गरिन्छ। र यो उय्य कोण्डार जो नाम नाथमुनि स्वामीजीले दिनुभयो त्यो किन दिनुभयो भन्दा एक दिनको के घटना भयो भन्दा हजुरहरूले यो घटना सुन्नु पनि भएको छ आचार्यहरूबाट। एक दिन अब नाथमुनि स्वामीका दुईटी छोरी एउटा छोरा हुनुहुन्थ्यो र ती दुईटी छोरी माइतबाट घरतिर जाँदै हुनुहुन्थ्यो, माइत आउनुभएको थियो, घर जाँदै हुनुहुन्थ्यो। घर जाँदा जाँदै बाटोमा पानी पर्यो, ठुलो पानी पर्यो। पानी परेर हिलै हिलो भयो र अगाडि बढ्दै जाँदा त्यहाँ हिलो रहेछ, खाल्डो रहेछ, एकदम लतपत भएको, हिलोले लतपत भएको बाटो थियो। अब उहाँहरू घर जाँदै हुनुहुन्थ्यो, टाढा थियो। अब त्यो हिलोमा यति यति घुँडासम्म टेकेर कसरी जाने?
उहाँहरूलाई अप्ठ्यारो भयो, त्यही हिलोको एक साइडमा बसिराख्नु भएको थियो, त्यही बाटो यो पुण्डरीकाक्ष स्वामी आउँदै हुनुहुन्थ्यो उताबाट। उहाँले जब आफ्ना गुरुका छोरीहरूलाई त्यो अवस्थामा देख्नुभयो, पार गर्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको थियो, त्यो पानीमा हिलोमा टेकेर कसरी पारी जानु अप्ठ्यारो मानिराख्नु भएको थियो। र यी पुण्डरीकाक्ष स्वामी आएर आफ्ना गुरुका छोरीहरूलाई त्यो हिलोबाट बचाउनका लागि उहाँ त्यो हिलोमा ड्याममा आएर सुतिदिनु भयो। उहाँ ड्याममा आएर सुत्नुभयो र उहाँले भन्नुभयो, मेरो ढाडमा टेकेर हजुरहरू पारी जानु, यो हिलोमा हजुरहरू नटेक्नु भनेर आफ्ना गुरुका छोरीहरूप्रति त्यो निष्ठा, उहाँले त्यो हिलोमा लम्पसार परेर आफ्ना गुरुका छोरीहरूलाई त्यो हिलो नटेकाइकन पारी पुर्याउनु भयो। त्यो कार्य जब सुन्दै सुन्दै नाथमुनि स्वामीजीले सुन्नुभयो, मेरो पुण्डरीकाक्षले यस्तो कार्य गरे, यिनको निष्ठा म प्रति यति निष्ठा, मेरा परिवारप्रति यस्तो निष्ठा महसुस गरेर उहाँलाई यो उपाधि दिनुभयो। उहाँलाई भन्नुभयो, त्यो निष्ठा देखेर तिमी त लोकको उद्धार गर्न आएका हौ, उय्यकोण्डार भन्ने यो उपाधि आफ्नै आचार्यले यहाँलाई दिनुभएको हो, यो उय्यकोण्डार नाम। त्यस पछाडि यिनै पुण्डरीकाक्षबाट यो ज्ञानको परम्परा राममिश्र स्वामीमा आयो र राममिश्र स्वामी हुँदै हुँदै यमुनाचार्य स्वामीजीमा आएको छ। र अर्का आचार्य हुनुहुन्छ यही परम्परामा हाम्रा राममिश्र स्वामी, त्यही गद्दी परम्परामा आउनुभयो। मडक्काल नम्बी भनेर उहाँलाई दक्षिणमा यसरी सम्बोधन गर्नुहुन्छ, राममिश्र स्वामी मडक्काल नम्बी। मडक्काल नम्बी, यो मडक्काल भनेको चाहिँ उहाँले जन्म लिएको एउटा गाउँको नाम हो दक्षिणमा, उहाँको गाउँको नाम हो मडक्काल। नम्बीको अर्थ हुन्छ गुणहरूले परिपूर्ण भएको श्रेष्ठ पुरुष भन्ने हुन्छ। नम्बी शब्दको अर्थ तमिलमा श्रेष्ठ पुरुष भन्ने हुन्छ। र मडक्काल गाउँमा उहाँको जन्म भएको हुनाले मडक्काल नम्बी भनेर उहाँलाई सम्बोधन गर्नुहुन्छ दक्षिणमा। उहाँको योगदान भनेको उहाँले के गर्नुभयो सम्प्रदायमा भन्दा यमुनाचार्य स्वामीजीलाई त्यो राज्य वैभवबाट विरक्त गराएर, यमुनाचार्य स्वामीजीको त राजा जस्तो हुनुहुन्थ्यो, राज्य आधा राज्य पाएर राजा नै हुनुहुन्थ्यो, राजाको आदि राज्य उहाँले प्राप्त गर्नुभएको थियो। कथा पनि हजुरले प्रपन्नामृतमा सुन्नुभएको छ। त राज्यको त्यो वैभवबाट मुक्त गराएर वैराग्य र भक्ति मार्गमा ल्याउनु भयो। यो योगदान भनेको यमुनाचार्यलाई हाम्रो गुरु परम्परामा ल्याएर प्रतिष्ठित गरेर यो सम्प्रदायलाई यति उच्च बनाउने होइन, रामानुज स्वामीजी जस्तालाई जोड्ने यमुनाचार्यले नै जोड्नु भएको र यो परम्परालाई यति ठुलो योगदान पुर्याउनमा राममिश्र स्वामीजीको पनि हात छ। उहाँले के गर्नुभयो, उहाँको ठुलो कार्य भनेको यमुनाचार्य स्वामीजीलाई ल्याउनु हाम्रो परम्परामा। कसरी ल्याउनु भयो भन्दा उहाँको योगदान हेर्नु, त्यस्ता आचार्य त्यस्ता ज्ञानी हुनुहुन्छ, 6 महिनासम्म साग बेचेर एउटा साग लिएर जानुहुन्थ्यो है राज्यमा। यमुनाचार्य स्वामीजीलाई एक विशेष प्रकारको साग मन पर्थ्यो, उहाँलाई थाहा थियो, किनभने त्यो परम्परामा त सानैदेखि देख्नुभएको, त्यो साग मन पर्थ्यो, साग मन पर्थ्यो। त्यो साग 6 महिनासम्म नित्य निरन्तर, हेर्नु त कस्तो त्यो धैर्यता, कुनै पनि कार्य सिद्ध गर्नका लागि उहाँको धैर्यता आफै विचार गर्नु। त्यस्ता राममिश्र स्वामी भएर, त्यस्ता गद्दिक आचार्य भएर एउटा सागको मुठो लिएर सधैँ जाने, अब सिधै भित्र जान दिँदैनन्, राजासँग भेट गर्न दिँदै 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 6 महिनासम्म दिँदा यमुनाचार्य स्वामीजीलाई त्यसको आदतै भएको थियो। अनि एक दिन जानु भएन, 6 महिना पछाडि उहाँले ठप्प बन्द गर्नुभयो। यमुनाचार्य स्वामीजीले भन्नुभयो राजाले यो साग आज किन बनेन भन्दा एउटा आउँथे, एउटा बुढाबा आउँथे, यसरी साग ल्याएर दिन्थे एक वैष्णव ब्राह्मण, अब आउनै छोडे, ती त हराए भन्दा अब ती आयो भने मनेरी ल्याउनु है भनेर यमुनाचार्य स्वामीजीले भन्नुभयो। यमुनाचार्य त हुनुहुन्न, उहाँ त अहिले राजा हुनुहुन्छ, राजा हुनुहुन्थ्यो। अब ती आयो भने, ती मान्छे आयो भने म भए ठाउँमा ल्याउनु भन्नुभयो त्यो रसोईहरूलाई। अन्त जब फेरि केही समय पछाडि जानुभयो साग लिएर, साग लिएर जाँदा बोलाउनु भएको थियो राजाले, उहाँ भित्र जानुभयो, राजासँग गएर मिल्नुभयो। यमुनाचार्यले सोध्नुभयो हजुरले के पाउनका लागि के चाहनुहुन्छ, के को पुरस्कार पाऊँ भनेर तपाईँले यत्रो सेवा गर्नुभयो, सागको सेवा माग्नु भन्दा उहाँले भन्नुभयो मलाई धन माग्न आएको होइन, म त हजुरलाई केही दिन भनेर आएको। जो हजुरका पुर्खाले, जो नाथमुनि स्वामीले जो सम्पत्ति, जो खजाना छोडेर जानुभएको छ, जो अपूर्व खजाना, त्यो अपूर्व खजाना हजुरलाई दिनका लागि म आएको। त्यो खजाना कहाँ छ भन्दा त्यो खजाना दुईटा खोलाको बिचमा, दुईटा नदीको बिचमा छ, 7वटा पर्खालले घेरेर राखेको छ भने र त्यसलाई एउटा सर्पले, विशाल सर्पले त्यो खजानाको रक्षा गरेको छ। दुईटा नदीको बिचमा छ, 7वटा पर्खालभित्र छ र एउटा विशाल सर्पले त्यो खजानाको रक्षा गरेको छ। त्यो हजुरको परम्पराको, हजुरको पुर्खाको जो धन हो त्यो धन म दिन आएको, म केही लिन आएको होइन भन्नु। उहाँ झसङ्ग हुनुभयो, त्यो कहाँ छ भनेर खोज्दै जानुभयो, के धन के धन भन्ने भयो, केही खजाना पो होला। खोज्दै खोज्दै जाँदा उहाँले सिधै लानुभयो रङ्गनाथ भगवानको गर्भगृहमा लगेर देखाउनु भयो, यही हो धन, हजुरका पुर्खाले हजुरका लागि छोडेर राखेको सम्पत्ति यहाँ नै हुनुहुन्छ भनेर जब रङ्गनाथ भगवानलाई उहाँले देखाउनु भयो, दर्शन गराउनु भयो र यमुनाचार्य स्वामीजीले उहाँले गरेको त्यो त्याग, उहाँले गरेको त्यो सेवा 6 महिनासम्म नित्य निरन्तर त्यो करुणा, यमुनाचार्य स्वामीजीप्रतिको त्यो करुणा यस्तो उहाँलाई लाग्यो, आफ्ना गुरुले राममिश्र स्वामीजीले गरेको त्यो सेवा त्यो कैङ्कर्य देखेर उहाँको हृदय विदीर्ण भयो। तत्काल राज्यबाट परित्याग गरेर तीको ती उहाँलाई वैराग्य आयो, तुरुन्तै उहाँले सन्यास लिइहाल्नुभयो, त्यहीँ लिनुभयो रामा भन्ने यो कथा छ होइन। त्यस्तो वैभव हेर्नु, हाम्रा आचार्यहरू त ठुल्ठुला राजा प्रधानमन्त्रीहरू थिए, ठुला ठुला राज्य कोष सम्हालेर बसेका, देशै हाँकेर बसेका त्यस्ता महान महान आचार्य। त उहाँलाई तुरुन्तै भगवत भक्ति, भगवत शरणागति यसरी बोध भयो। किन उहाँले त एकछिन बिर्सिनु मात्र भएको थियो राज्यको वैभवले, उहाँ भित्र त त्यो छँदै थियो। 12 वर्षको उमेरमा शास्त्रार्थमा हराएर आदि राज्य पाउनु भएको थियो त्यतिखेरका ती विद्वानलाई होइन, त्यतिखेरका राजपुरोहितलाई 12 वर्षको उमेरमा शास्त्रार्थमा हराएर त्यो आधा राज्य पाउने यमुनाचार्य स्वामीजी तुरुन्तै एकै पलमा रङ्गनाथ भगवानलाई दर्शन गर्ने बित्तिकै, अलौकिक त्यो छविको दर्शन गर्ने बित्तिकै र राममिश्रको गुरुको त्यो करुणाका बाणी सुन्ने बित्तिकै उहाँको हृदय तुरुन्त परिवर्तन भयो र सबै थोक त्यागेर फर्केर पनि जानु भएन, त्यहीँ साष्टाङ्ग गरेर शरण ग्रहण गर्नुभयो भन्ने यो कथा छ। तुरुन्तै र त्यो पुरै सम्प्रदायलाई सम्हाल्नुभयो यमुनाचार्य। आलबन्दार स्वामी पनि भनिन्छ, राजा आलबन्दार भनेको राजा पनि हुन्छ होइन, आलबन्दार भनेको राजा स्वामी, त्यस्तो वैभव थियो उहाँको। र यो गुरु परम्परामा यो ठुलो योगदान छ उहाँको। निरन्तरता, धैर्यता, कुनै अभिमान पनि छैन। र यहाँले 12 वर्षसम्म गुरुलाई गुरुको घरमा पनि पुरै सेवा गर्नुभयो, किनकि गुरु त अब गृहस्थ हुनुहुन्थ्यो, गुरुको घरमा पनि पुरा सेवा गरेर आश्रमहरू पनि सम्हालेर 12 वर्षसम्म नित्य गुरुको सेवा गरेर रहनुभयो। त्यस पछाडि अर्का आचार्य हुनुहुन्छ यमुनाचार्य, जसलाई श्री यमुनाचार्य आलबन्दार पनि भनिन्छ, शासन गर्नेवाला होइन, वैष्णव जगतका शासकका रूपमा पनि शासन गर्न अथवा उद्धार गर्न आएका भन्ने अर्थ हुन्छ आलबन्दारको। र सबै राजकीय वैभवलाई त्यागेर सम्प्रदायको नेतृत्व गरेर यो सम्प्रदायलाई सम्हाल्नुभयो। र रामानुज स्वामीजीका लागि जो सिद्धान्तको जो जग हो, त्यो सिद्धान्तको जग बसाल्ने काम गर्नुभयो यमुनाचार्य स्वामीजीले। नाथमुनि स्वामी आफ्ना हजुरबाका ती शास्त्रहरूलाई अध्ययन गरेर विशिष्ट अद्वैत दर्शनलाई बलियो दार्शनिक ढाँचामा उहाँले ढालेर एउटा अकाट्य बनाउनु भयो विशिष्ट अद्वैत दर्शनलाई। र जीवनको उहाँले उत्तरार्धमा अन्तिम अन्तिम समयमा यो सम्प्रदायको रक्षाका लागि योग्य शिष्यको खोजीमा हुनुहुन्थ्यो, योग्य व्यक्तिको खोजीमा हुनुहुन्थ्यो। कसलाई यो भार दिँदा, यो सम्प्रदायको भार दिँदा यसले सम्प्रदायलाई बढाउँछ भन्ने त्यो खोजीमा हुनुहुन्थ्यो। उहाँको भविष्य आचार्यको खोजी गर्दै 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 जाँदा जो आलवारहरूले जो लक्षण बताउनु भएको थियो, आफ्ना पूर्वाचार्यहरूले जो लक्षण बताउनु भएको थियो, त्यस्ता भविष्यका आचार्यको खोजी गर्दै जाँदा काञ्चीपुरममा रामानुज स्वामीजीको सँग भेट हुन्छ। उहाँले दर्शन गर्नुहुन्छ परबाट र उहाँले मानसिक रूपमा उहाँलाई स्वीकार्नुहुन्छ र यिनीलाई नि यो सम्प्रदायको मूल बनाउनुपर्छ, सम्प्रदायको जिम्मा, यो परम्पराको जिम्मा यिनलाई दिएपछि यिनले धेरै माथि पुर्याउँछन् भनेर मानसिक रूपमै यो सम्प्रदायको आचार्यका रूपमा उहाँले चयन गर्नुभयो रामानुज स्वामीजीलाई। र उहाँका केही ग्रन्थहरू उहाँले निर्माण गरेका यी सिद्धित्रय भयो, आगम प्रामाण्य भयो अनि गीतार्थ सङ्ग्रह, यी तीनवटा विशेष ग्रन्थ उहाँले निर्माण गर्नुभयो। र यी स्तोत्र रत्न, चतुश्लोकी, महापुरुष निर्णय, यी पनि विशेष ग्रन्थ नै मानिन्छ। अब यो हामीहरूले स्तोत्र रत्न, यो चतुश्लोकी, महापुरुष निर्णय, यो दुईटा चाहिँ हामीहरूले विशेष गरी र गीतार्थ सङ्ग्रह पनि हामीहरूले देखेका होला, सुनेका पनि होला। अरू यो सिद्धित्रय भयो, आगम प्रामाण्य भयो। र यो महापुरुष निर्णय भनेर जो हो भगवान नारायण नै परतत्व हुनुहुन्छ भनेर यसमा सिद्ध गरिएको यो सानो ग्रन्थ हो। उहाँले भगवान नारायण नै जगतको एकमात्र कारण हो, परतत्व हुनुहुन्छ भन्ने अन्य अन्य आचार्यहरूले पनि दिग्विजय यात्राका क्रममा भगवान नारायण नै परतत्व हुनुहुन्छ भनेर यति साना साना लेखहरू, साना साना पुस्तिकाहरू तयार पार्नु भएको छ। वास्तवमा यो महापुरुष निर्णयबाट, यमुनाचार्य स्वामीजीको महापुरुष निर्णय ग्रन्थबाट नै प्रेरित भएर उहाँले निर्माण गर्नुभएको। त यस्ता छवटा, विशेष गरी यी छवटा ग्रन्थहरू उहाँले निर्माण गर्नुभयो। र उहाँका तीनवटा अधुरा इच्छाहरूको कथा थाहा छँदैछ। रामानुज स्वामीजीले त्यसलाई पुरा गर्नुभयो। र यही वंश परम्परामा भावी आचार्यको जिम्मा लगाउनुपर्छ, रामानुजलाई बनाउनुपर्छ भन्ने यो उहाँको हार्दिक आशय थियो, उहाँको मनमा यो आशय थियो र यो कार्यलाई पुरा गर्नुभयो श्री महापूर्ण स्वामी। उहाँका पछाडिका जो आचार्य हुनुभयो पेरिय नम्बी भनेर बताइन्छ। पेरिय भनेको महान, महान आचार्य भनेर महापूर्ण स्वामीजीलाई दक्षिणमा यसरी मान्नुहुन्छ, जो रामानुज स्वामीजीकै दीक्षा गुरु हुनुहुन्छ। र यमुनाचार्य स्वामी पछि यो गद्दीको सबै कार्यभार महापूर्ण स्वामीजीले रामानुज स्वामीजीलाई जिम्मा लगाउनु भयो। र उहाँको त्याग र निष्ठा, यो परम्परामा निष्ठा बडा विचित्रको थियो। उहाँले तल्ला वर्ण सबै वैष्णवहरूलाई पनि उहाँले सम्मान गर्नुहुन्थ्यो। वैष्णव भगवानका भक्तलाई तल देख्नु हुँदैन, तल्लो वर्गको भनेर मान्नु हुँदैन भनेर उच्च आदर गर्नुभयो। सबै भगवानका भक्तहरूको जोसुकै उहाँको वर्ण हेर्नुहुन्न थियो। यदि त्यो भगवानका भक्त शरणागत छन् भने आदर सत्कार गर्नुहुन्थ्यो। वास्तवमा गुरुको यो कार्य जो महापूर्ण स्वामीजीमा जो वैष्णवप्रतिको जो प्रेम हो त्यो रामानुज स्वामीजीको जीवनमा पनि त्यो प्रकट भएको छ। रामानुज स्वामीजीले पनि पछि यो वैष्णवताको लाई निरन्तरता दिनुभयो, त्यो भेद गर्नु भएन उहाँले, होइन। वैष्णव मभन्दा श्रेष्ठ हुन्, मभन्दा श्रेष्ठ मान्नु भनेर उहाँले ती 72 वाक्य षड वाक्यहरूमा जो उपदेश दिनुभएको छ, वास्तवमा त्यो उपदेश भनेको महापूर्णको जीवनबाटै प्रेरित भएर यो उपदेशहरू दिनुभएको छ। र आफ्ना शिष्यप्रति पनि उहाँको अगाध प्रेम छ। रामानुज स्वामीजीप्रतिको उहाँको निष्ठा, यद्यपि आचार्य हुनुहुन्छ र पनि निष्ठा हेर्नुहुन्छ भने रामानुज स्वामीजीका लागि उहाँले प्राण त्याग गर्नुभयो, आँखा निकालिए, होइन। कुरेश स्वामीजी हुनुभयो अनि यहाँ महापूर्ण स्वामीजीका दुइटैका आँखा एक कृमिकण्ठले निकाले र त्यो वेदना सहन भएन र उहाँले आफ्नो शरीर त्याग गर्नुभयो महापूर्ण स्वामीजीले। त यसरी धर्मको रक्षाका लागि, किनभने रामानुज स्वामीजीबाट यो ग्रन्थ, यो सम्प्रदाय अगाडि बढ्छ भनेर त्यो देखेर आफ्नो शिष्यको लागि उहाँले आफ्नो प्राण पनि परित्याग गर्नुभयो। हेर्नु, अब सबै आचार्यका लागि प्राण त्याग गर्ने शिष्यलाई त शास्त्रमा जता पनि सम्मान छ, होइन। शिष्य भनेको कस्तो हुनुपर्छ, आचार्याय शिरम छिन्त्यात भनेर आउँछ शास्त्रमा, तर यहाँ उल्टो भयो ठ्याक्क, आचार्य पनि शिष्यका लागि प्राण त्याग्नु हुँदो रहेछ भनेर महापूर्ण स्वामीजीमा त्यो हजुरले देख्न सक्नुहुन्छ। किन भन्दा रामानुज स्वामीजीलाई रातारात भगाएर, होइन, कुरेश स्वामीजी रामानुज बन्नुभयो, अनि अब रामानुजका गुरु त साथमा हुनु पर्यो, महापूर्ण स्वामीजी जानुभयो र दण्डित हुनुभयो। वास्तवमा त्यो यस्तो भयावह दण्ड थियो, उहाँको शरीरै छुटो भन्ने छ। आफ्नो शिष्यको रक्षाका लागि यसरी कष्टहरू, आँखा दान गर्नुभयो शिष्यका लागि र प्राण त्याग गर्नुभयो। अनि त्यस पछाडिका हाम्रा आचार्य, जगदाचार्य, मूल आचार्य आउनुहुन्छ परम्परामा भाष्यकार रामानुज स्वामी। अब रामानुज स्वामीजीका बारेमा यो कति भन्न सकिन्छ र उहाँको बाल्यकालको नाम थियो लक्ष्मण, लक्ष्मण भनेर उहाँलाई बोलाइन्थ्यो। रामानुज स्वामीजीको बाल्यकालको नाम लक्ष्मण भन्ने पनि आएको छ, यो एउटा दक्षिणतिर बताउनुहुन्छ। र रामानुज स्वामीजी त यो सम्प्रदायको प्राण भइहाल्नु भयो नि, मूल स्तम्भ भनिन्छ नि, मूल थाम भने जस्तो हो, केन्द्रीय स्तम्भ। र उहाँको कार्यकालमा विशिष्टाद्वैत दर्शनको दिग्विजय भयो। विशिष्टाद्वैत दर्शन अब उहाँका पालामा के थियो भन्दा उहाँले युक्ति त दिनुहुन्थ्यो पूर्वाचार्यका, तर के प्रमाण छ, त्यहाँ भाष्य के छ, कुन आचार्यले बनाएको छ भनेर उहाँलाई धेरै आक्षेपहरू आउँथे। तर यमुनाचार्य स्वामीजीकै त्यो प्राण गएको बेलामा, त्यो संस्कारका बेलामा उहाँले जो प्रतिज्ञा गर्नुभएको थियो, म श्रीभाष्य निर्माण गर्नेछु, व्यास पराशर भट्टको नाममा नामकरण गरेर उहाँहरूको नाम अमर राख्नेछु र यो प्रबन्धहरूलाई दिव्य आलवारका प्रबन्धलाई म जनमानसमा पुर्याउने छु भन्ने जो प्रतिज्ञा थिए, त्यो प्रतिज्ञा पुरा गर्नका लागि रामानुज स्वामीजीले बोधायन वृत्तिको खोजी गर्नुभयो। अहिलेको पाकिस्तानमा पर्ने शारदा पीठमा थियो यो बोधायन वृत्ति। त्यहाँकाले दिएनन्, एक रात हेर्ने सल्लाह गरेर एक रात हेर्न भनेर दिनुभयो। एक रातभरि हेर्दा रामानुज स्वामीजीले टिप्नु भएको थियो एउटा डायरी, र त्यो हेरिसकेर त्यो बोधायन वृत्तिको त्यो डायरी लिएर आउँदाखेरि आधी बाटाबाट त्यो डायरी पनि च्यातेर लगे। यदि यिनले भाष्य लेखे भने हामीहरूले उत्तर दिन सकिँदैन भनेर एक रात हेर्ने दिनुभयो। सहमति के भयो भन्दा अरूतिर लान नपाउने, यहीँ बसेर एक रात हेर भनेर एक रात हेर्ने त्यो बोधायन वृत्ति एक रात हेर्नुभयो र टिपेर कागजमा लानुभएको थियो। त्यो टिपेर कागजमा लगेको बोधायन वृत्ति पनि राजा राजपुरोहितले सिपाहीहरू लगाएर आधी बाटोबाट खोसे। त्यतिखेर रामानुज स्वामीजी रुनुभयो। अनि कुरेश स्वामीजीले भन्नुभयो, उनीहरूले त्यो कागज पो लगे त, डायरी पो लगे, तर मेरो मस्तिष्कमा जो छ त्यो त उनीहरूले लान सक्दैनन्। हे गुरुदेव, मैले त्यो सबै याद गरेको छु, बोधायन वृत्ति मैले रातभरिमा सबै अध्ययन गरेको छु, त्यो मलाई अक्षरशः याद छ भनेर बताएपछि उहाँ आउनुभयो। पछाडि निर्माण गरेर श्रीभाष्य निर्माण गरेर लिएर फेरि जानुभयो। हेर्नु, त्यही शारदा पीठमा लगेर त्यहाँ विद्वानहरूको अगाडि आफ्नो श्रीभाष्य लगेर राख्नुभयो। अनि सबै नतमस्तक भए। त्यतिखेरै शारदा माता प्रकट भएर भाष्यकारको उपाधि उहाँलाई प्रदान गर्नुभयो। श्रीभाष्य को त्यो युक्ति देखिसकेपछि सबै नतमस्तक भए यी सबै। र यी मन्दिर प्रशासनको पुनः यो निर्माणहरू संरचनाहरू यहाँ रामानुज स्वामीजीकै पालामा भएको। त्यस पछाडि अर्का यही परम्परामा हुनुहुन्छ गोविन्दाचार्य, जसलाई एम्बार पनि भनिन्छ। रामानुज स्वामीजीकै मामाको छोरा हुनुहुन्छ सम्बन्धले। यहाँले रामानुज स्वामीजीलाई बचाएको हुनाले, यादव प्रकाशको त्यो योजनाबाट मुक्त गराएको हुनाले रामानुज स्वामीजीले यहाँलाई एम्बार भनेर भन्नुहुन्छ। एम्बार भनेको मेरो स्वामी होइन, किन भन्दा यहाँले बचाउनु भयो। यदि उहाँले यो योजना नबताउनु भएको भए रामानुज स्वामीजीलाई त या यादव प्रकाशले उहीँ बाटामा नै सिद्ध्याउने योजना बनाएका थिए। त्यस्तो त्यो कुचक्रबाट बचाएको हुनाले रामानुज स्वामीजीले नै यहाँलाई सम्बोधन गर्नुहुन्थ्यो एम्बार भनेर, मेरा आचार्य, मेरा रक्षक भनेर, मेरो प्रिय आचार्य। एम्बार भनेको मेरो स्वामी अथवा मेरो आचार्य भन्न लाग्नुभयो। रामानुज स्वामीजीले त्यो प्रेमले सम्बोधन गर्नुहुन्थ्यो गोविन्दाचार्य स्वामीजीलाई एम्बार भनेर। यहाँलाई रामानुजको पदछाया, रामानुज पदछाया भनेर बताइन्छ नि गोविन्द स्वामीजीलाई। रामानुज स्वामीजीको चरणको छाया समान हुनुहुन्थ्यो भनेको रामानुज स्वामीजीलाई छोडेर कहीँ जानु भएन। रामानुज स्वामीजीका चरण भनेकै गोविन्द स्वामी, चरणले छोडेर कहाँ जान्छन् त? जतिखेर पनि साथैमा रहनुहुन्थ्यो, छाया बनेर, चरणको छाया बनेर उहाँको सेवा गर्नुहुन्थ्यो। जसरी रामको सेवा लक्ष्मणले गर्नुभयो, त्यस्तै रामानुज स्वामीजीको सेवामा गोविन्द स्वामीजी तत्पर भएर रहनु भएको छ। यस्तै ठुलो निष्ठा उहाँको जीवनमा आउँदा देख्दछौँ हामीहरूले। र अन्तिम समयमा पनि गोविन्द स्वामीजीकै काखमा शिर राखेर रामानुज स्वामीजीले शरीर त्याग्नु भएको। अरूका काखमा शिर राख्नु भएन अरे, गोविन्द स्वामीजीकै काखमा, आफ्नै मामाका छोराको काखमा आफ्नो शिर राखेरै अन्तिममा उहाँले शरीर त्याग गर्नुभयो रामानुज स्वामीजीले। र यहाँलाई नै गोविन्द स्वामीजीलाई नै अब भावी जो आचार्य पराशर भट्टलाई यो मठ को बनाउनु है भनेर उहाँलाई नै शिक्षा दीक्षा दिएर योग्य बनाउनु भनेर पराशर भट्टको जिम्मेवारी सम्हाल्ने सबै यो दिनुभएको थियो कार्यभार गोविन्द स्वामीजीलाई। र यही परम्परामा गोविन्द स्वामीजीपछि पराशर भट्ट भन्ने हुनुभयो। कुरेश स्वामीजीका सुपुत्र, दुई पुत्र हुनुभयो, व्यास भट्ट, पराशर भट्ट। बडा ज्ञानी हुनुहुन्छ दुवैजना नै। र यहाँलाई नै पराशर भट्टार्य पनि भनिन्छ। र यी एम्बार भनेको गोविन्द स्वामीजीका प्रमुख शिष्य हुनुहुन्छ पराशर भट्ट, छात्र भनौँ, शिष्य भन्नाले पनि पढाउनु भएको शिष्य चाहिँ दीक्षा गुरु चाहिँ रामानुज स्वामीजी हुनुहुन्छ। पराशर भट्ट स्वामीजीलाई कसले दीक्षा दियो भन्दा रामानुज स्वामीजीले। तर प्रमुख शिक्षा दिने आचार्य को हुनुहुन्छ भन्दा गोविन्द स्वामीजीले नै यी प्रबन्धहरूको विशेष शिक्षाहरू दिनुभएको हो। र उहाँको जो इच्छा थियो रामानुज स्वामीजीको पराशर भट्ट व्यास भट्ट नाम राख्ने, त्यो इच्छा पनि पुरा गर्ने यहाँ नै हुनुहुन्छ कुरेश स्वामीजीका सुपुत्र। र उभय वेदान्त र रङ्गनाथको नेतृत्व पनि यहाँकै हातमा आयो।
र यहाँको कार्यकालमा फेरि सम्प्रदायले एउटा शिखरमा पुर्याउनु भयो, यहाँले बढाउनु भयो है, ठुला ठुला कार्यहरू गर्नुभयो। भगवत गुणदर्पण, गुणरत्न कोष, रङ्गराजस्तव आदि निर्माणहरू गर्नुभयो। अनि अर्का प्रकाण्ड विद्वान थिए त्यतिखेरका, बडा वेदान्ती स्वामी भनेर पनि उहाँलाई चिनिन्थ्यो होइन, वेदान्ती स्वामी। अर्का एक माधवा, यिनको अर्को नाम थियो माधवाचार्य पनि, उहाँलाई माधवाचार्य भनेर पनि भनिन्थ्यो। तर उहाँलाई अद्वैत वेदान्तमा यति प्रकाण्ड विद्वान हुनुहुन्थ्यो कि कसैले छुन सक्दैन थियो, त्यस्तो बोल्नै नसक्ने उहाँका अगाडि। पराशर भट्ट स्वामीजीले बाल्यकालमै यहाँको घमण्ड तोडिदिनु भएको एउटा कथा छ नि, हजुरहरूले सुन्नुभएको छ। सर्वज्ञ भनेर उहाँलाई एउटा उपाधि पनि दिएको थियो। त उहाँले तिनको अहङ्कार तोडिदिनु भयो। ती सर्वज्ञ माधवाचार्य भन्ने थिए, तर पराशर भट्ट स्वामीजीले एक मुठी माटो हातमा लिएर, हजुर सर्वज्ञ हो भने मेरो यो मुठीमा कति माटो छ भनेर उहाँले सोध्नु, माटोको कण कति छ भनेर सोद्धा उहाँले उत्तर दिन सक्नु भएन। अनन्त छ भन्नुभयो, कति छ कति छ गर्न सकिँदैन भने त्यो धेरै बेर सोचेर भन्नुभयो। अनि पराशर भट्टले भन्नुभयो, तपाईँ यति त थाहा पाउनुहुन्न भने तपाईँ के को सर्वज्ञ, अहङ्कार छोडिदिनु, तपाईँको अहङ्कार यो धुलाको कण जति पनि छैन तपाईँको शास्त्रको ज्ञान भनेर एउटा बालकले परिहास गर्दा उहाँको अहङ्कार सबै टुट्यो। र उहाँले युक्ति पनि दिनुभयो, हजुरले मैले कति छ भन्दा तपाईँले उत्तर दिँदा हुन्थ्यो, एक मुठी छ भन्दा भइहाल्थ्यो, मिल्थ्यो नि त। उहाँले भन्नुभयो, मेरो हातमा धुलाको कण कति छ भनेर मैले सोद्धा तपाईँले एक मुठी छ भन्दा त हुन्थ्यो, एक मुठी नै, दुई मुठी त थिएन, उत्तर सही हुन्थ्यो। अथवा अनन्त छ त्यो गन्न सकिँदैन भनेर फट्ट उत्तर दिनुभएको भए सकिन्थ्यो, तर तपाईँले उत्तरै दिन सक्नु भएन, त्यही भएर तपाईँ के को सर्वज्ञ, यति सानो प्रश्नको उत्तर नदिने पनि सर्वज्ञ हुन्छ भनेर डाँट्नुभयो, गाली गर्नुभयो एउटा बालकले। उहाँको त्यो अहङ्कारहरू सबै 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 टुटो। बहुत ज्ञानी हुनुहुन्थ्यो। वास्तवमा यहाँ मेलुकोटाकै छेउछाउमा यहाँको जन्म भएको थियो। वेदान्ती स्वामीजीको वेदान्ती वेदान्ती भनिन्थ्यो। र पछाडि पराशर भट्ट स्वामीजीले यहाँलाई आफ्नो शिष्य बनाउनु भयो र उहाँले नमजियर भनेर मेरो सन्यासी, हाम्रो सन्यासी भनेर नामकरण गर्नुभयो है, प्रेमले भन्नुभयो। उहाँ त्यतिखेर जियर पनि भन्नुभएको थिएन, उहाँका दुईवटै श्रीमती थिए। उहाँ धनी हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान भएको हुनाले धनी। तर पराशर भट्ट स्वामीजीले दीक्षा दिइसकेपछि उहाँलाई के सम्बोधन गर्नुभयो भन्दा नमजियर भन्नुभयो, हाम्रो सन्यासी भन्नुभएको थियो। हेर्नु, गुरुको त्यो वचन कति प्रभावकारी हुन्छ। त्यो वचनले यसरी गढो उहाँलाई, तुरुन्त उहाँ जानुभयो घरमा अनि आफ्नो अंश बन्टा गरेर श्रीमतीहरूलाई आफ्नो सबै सम्पत्तिहरू दिएर एउटा लोटा र एउटा कोपिन लगाएर, लोटा बोक्नुभयो र कोपिन लगाएर आउनुभयो, सबै थोक परित्याग गरेर दुईटी श्रीमतीलाई सबै जिम्मा दिएर आउनुभयो श्रीरङ्गम खाली हात, र पराशर भट्ट गुरुको सेवा गर्नुभयो र सन्यास आश्रममा प्रवेश गरेर उहाँले सम्प्रदायका लागि धेरै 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 ठुलो कार्य गर्नुभएको छ। उहाँले नम्बालबारको तिरुवायुमोलीमा सबै शब्द अर्थहरूको व्याख्या गर्ने गरी ठुलो विस्तृत व्याख्या उहाँले लेख्नु भएको छ। र यहाँले आफ्नो परम्परामा योग्य गुरुको खोजी गर्न पनि यहाँ सफल हुनुभयो। यी नम्पिल्लै भन्ने कलिबैरीदास स्वामीजीलाई नम्पिल्लै पनि भनिन्छ। कलिबैरीदास त यो हाम्रो यता उत्तरमा मात्र हो, कलिबैरीदास भन्दा उता दक्षिणतिर जान्दैनन् कतिले। हामी जुन आचार्यलाई जुन जुन नामले पुकार्दछौँ नि, दक्षिणमा गएर भन्नु भने थाहै पाउँदैन के हो के हो, कुन स्वामी कुन स्वामी। हामी फलानु स्वामी भन्छौँ नि, उनीहरू थाहा चिन्दैनन्, टुवा परेर हेर्छन् कसलाई भनेको कसलाई भनेको। हामीहरूले कलिबैरीदास भन्यौँ भने उहाँ दक्षिणमा थाहा हुँदैन, नम्पिल्लै भन्यौँ भने ठ्याक्क थाहा पाइहाल्छन् ए भनेर। त संस्कृतमा जति हामी नामहरू छौँ होइन, हामीहरूले बरबर मुनि स्वामी भन्यौँ भने पनि दक्षिणमा कतिले जान्दैन, के हो बरबर मुनि भनेको भन्छन् होइन। मडबालमा मुनिगल भनेपछि उहाँले बरबर मुनि स्वामी भनेर सबै ठ्याक्क चिन्दछन्, तर बरबर मुनि स्वामी भनेर संस्कृतको नाम भन्यौँ भने चिन्दैनन्। त यहाँ जो वेदान्ती स्वामीजीले आफ्नो परम्परामा योग्य शिष्यको खोजी गर्दै गर्दै यी कलिबैरीदास नम्पिल्लैलाई पनि ल्याएर ठुलो योगदान गर्नुभयो। यी नम्पिल्लै स्वामीजीको जो योगदान छ, कलिबैरीदास स्वामीजीले त ठुलो योगदान दिनुभएको छ हाम्रो सम्प्रदायमा। यहाँले सबै सबै शास्त्रहरूको व्याख्याहरू गर्ने, उहाँको प्रवचन यस्तो मिठो थियो, रङ्गनाथ भगवान पनि बसेर सुन्नुहुन्थ्यो भन्ने छ। कलिबैरीदास स्वामीजीको प्रवचन यसरी सुन्नुहुन्थ्यो। त्यस पछाडि कृष्णपाद स्वामीको पनि योगदान छ सम्प्रदायमा।
यी कृष्णपाद स्वामीका जो शिष्यमै जो दुईटा प्रधान शिष्य थिए, ती प्रधान शिष्यमध्ये एक विशेष शिष्यले दुई सन्तान प्रदान गर्नुभयो संसारमा, जसलाई जगदाचार्य लोकाचार्य पनि भनेर भनिन्छ। लोकाचार्य स्वामीजीलाई उहाँले नि प्रदान गर्नुभएको छ। दुईटा महान पुत्रहरू प्रदान गर्नुभयो श्री कृष्णपाद स्वामी। बदकको थिरुविधि पिल्लैले ठुलो योगदान भनेको सम्प्रदायका लागि लोकाचार्य स्वामी उहाँले प्रदान गर्नुभयो। त्यस्ता योग्य दुई पुत्रहरू उहाँले जन्माउनु भयो र अर्का पुत्रले आचार्य हृदयम नाम गरेको ग्रन्थ पनि लेख्नुभयो। त्यस्ता त्यस्ता महान हुनुहुन्थ्यो पिल्लै लोकाचार्य र अलगिय मणवाल पेरुमाल नायनार नाम गरेका कान्छा छोरा हुनुहुन्थ्यो, जसले आचार्य हृदय नाम गरेको ग्रन्थ कान्छा छोरा लेख्नुभयो। अब पिल्लै लोकाचार्यले त अष्टादश रहस्य ग्रन्थ उहाँले निर्माण गर्नुभयो। वास्तवमा यी पिल्लै लोकाचार्य स्वामी हुनुहुन्छ, यहाँले ग्रन्थ मात्र निर्माण गर्नु भएन, यहाँलाई एउटा अर्को नामले पनि चिनिन्छ, रङ्गनाथ मन्दिर र भगवान रङ्गनाथका संरक्षकका रूपमा यहाँलाई सम्मान गरिन्छ लोकाचार्य स्वामीजी। यहाँले 106 वर्षको उमेरमा रङ्गनाथ दक्षिणमा भएको जो मुगलहरूले जो आक्रमण गरे मन्दिरहरू लुट्नका लागि, र त्यतिखेर भगवान रङ्गनाथको पेरिय पेरुमाल मूल विग्रहको रक्षा पनि यिनी लोकाचार्य स्वामीजीले गर्नुभयो। नयाँ पर्खाल बनाएर भगवानलाई लुकाउनु भयो। र जो पेरिय पेरुमाल जो नम्पेरुमाल हुनुहुन्थ्यो, सानो उत्सव मूर्ति भगवान रङ्गनाथको, त्यो उत्सव मूर्तिलाई साथमा लिएर उत्तरको द्वारबाट निस्केर भगवानको जो मूल उत्सव विग्रह हो उहाँको रक्षा गर्नुभयो। 106 वर्षको उमेरमा, 106 वर्षको वृद्ध लोकाचार्य स्वामीजीले, यहाँ लोकाचार्य स्वामीजीकै पालामा जो मुगलहरूले आक्रमण गर्दा 12,000 मन्दिर रक्षाका लागि आएका निहत्था 12,000 श्री वैष्णवहरूलाई मुगलहरूले नष्ट गरेका थिए। रङ्गनाथ मन्दिरको वरिपरि खुनको नदी बगाएका थिए भन्ने इतिहास छ। त्यहाँनिर 12,000 श्री वैष्णवहरूलाई नष्ट गरे। त्यस्तो बेलामा आफ्ना भगवानको रक्षा गर्दै गर्दै उहाँ दक्षिणतिर जानुभयो। मदुरैको नजिक धनुष कोडी भन्ने ठाउँमा पुगेपछि, धनुषकोडी नाम ठाउँमा पुगेपछि उहाँले आफ्नो शरीर परित्याग गर्नुहुन्छ। वास्तवमा सनातन धर्मको, वैदिक धर्मको, आफ्नो संस्कृतिको रक्षाका लागि 18वटा रहस्य ग्रन्थ त निर्माण गर्नुभयो, साथसाथै उहाँको योगदान हामीहरूले कहिले पनि भुल्न नसक्ने। आज जो रङ्गनाथ भगवानको जो विग्रह, त्यो पुरै दुइटै प्राचीन विग्रह जो हामीहरूले प्राप्त गरेका छौँ, दर्शन गर्न पाएका छौँ श्रीरङ्गममा, हाम्रो वैष्णव जगतको मूल धनको संरक्षण यहाँले नै गर्नु। यहाँको कार्यकालमा 106 वर्षको उमेरमा त्यो भगवानको उत्सव मूर्ति बोकेर हिँड्नु भनेको सामान्य कति शक्तिशाली हुनुहुन्थ्यो कल्पना गर्नु। त 6 महिना पछाडि लगभग उहाँको शरीर छुट्यो र त्यो भगवान 40 वर्ष पछाडि रङ्गनाथ भगवानको त्यो उत्सव मूर्ति 40 वर्ष पछाडि मात्र श्रीरङ्गममा ल्याइ पुर्याइयो। मुगलहरू कम हुँदै हुँदै गएपछि त्यतातिर ध्यान नदिएपछि ल्याएर फेरि प्रतिष्ठा गरेर भव्य रूपमा यसरी चलाइयो। र यस पछाडि लोकाचार्य स्वामीका जो शिष्य हुनुहुन्थ्यो यी शैलनाथ स्वामी, यहाँ पनि एक मन्त्री नै हुनुहुन्थ्यो, एउटा राज्यको मन्त्री हुनुहुन्थ्यो। यी पनि मदुरैका मन्त्री हुनुहुन्थ्यो, यो पाण्डे देशका मन्त्री हुनुहुन्थ्यो। मदुरैमा पाण्डे देश थियो, त्यो देशका मन्त्री हुनुहुन्थ्यो। त यहाँ लोकाचार्य स्वामीजीले नै भन्नुभएको थियो उहाँलाई, यहाँलाई सबै कार्यभार दिनु है भनेर आफ्ना शिष्यहरूलाई, उहाँले आफ्ना प्रधान शिष्यलाई यो आज्ञा दिनुभएको थियो। र उहाँले गएर शैलनाथ स्वामीलाई यो सबै रहस्य बताउनु भयो। उहाँ सबै थोक परित्याग गरेर आउनुभयो सम्प्रदायमा र यो सम्प्रदायलाई अगाडि बढाउनु भयो। र शैलनाथ स्वामीको योगदान भनेको पनि वरवर मुनि स्वामीजीलाई चिन्नु हो। वरवर मुनि स्वामीजीलाई चिनेर त्यो गद्दीमा राख्दाखेरि हेर्नु है, यो हजुरहरूले आचार्य परम्परा देख्नु पनि बडा विचित्र देख्नुहुन्छ। योग्य व्यक्तिको खोजी गर्दै गर्दै कहाँ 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 कहाँबाट ल्याउँदै राख्दै गर्नुहुन्थ्यो। त्यस्तो विचित्र गरी सम्प्रदायको वैभव यसरी बढाउनु भएको। अब यहाँ मन्त्री हुनुहुन्थ्यो लोकाचार्य स्वामीजीले त्यत्रो रहस्य ग्रन्थहरू त लेख्नुभयो, अब त्यसलाई अगाडि बढाउने क्षमता कसैमा देख्नु भएन। अब के गर्ने भने यी शैलनाथ उनलाई जसरी हुन्छ उपदेश दिएर हुन्छ कि ल्याएर सम्प्रदायको कार्यभार उहाँलाई दिनु भनेर आज्ञा दिनुभयो र उहाँलाई ल्याएर ल्याएपछि उहाँ आएपछि उहाँ योग्य हुनुहुन्थ्यो, उहाँकै शिष्य वरवर मुनि स्वामी। अब वरवर मुनि स्वामी आएपछि त यो अष्टादश रहस्य ग्रन्थमा सबैमा उहाँले टीका गरेर महान त्यो वैष्णव धर्मलाई अगाडि बढाउनु भयो र उहाँले नै यो जो चलाउनु भएको पद्धति, अहिले हामी जो आराधना गर्छौँ भगवानको सेवा आराधना, यो कसले सुरु गरेको भन्दा वरवर मुनि स्वामीजीकै पद्धति हो। पहिलेको आरम्भका पद्धति त कति कति हराए मुगलहरूको आक्रमणमा, यी सबै तरिकाहरू भुले पनि होला नि, तर अहिले जो नयाँ तरिकाहरू, मन्दिरहरूको पुनर्निर्माणहरू, संरचनाहरू, विधि विधानले पूजा गर्ने यो प्रक्रियाहरू वरवर मुनि स्वामीजीले नै गर्नुभएको हो। र रङ्गनाथ भगवानका गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ स्वयं नै वरवर मुनि स्वामी, रङ्गनाथ भगवानले नै आचार्य रूपमा स्वीकार्नु भएको। 8वटा गद्दीहरूको स्थापना गरेर रामानुदर्शनलाई पुरै पृथ्वी भारतवर्षको कुना कुनामा पुर्याउने उहाँले काम गर्नुभयो। उहाँका स्वतन्त्र रचनाहरू भनेको उपदेश रत्नमाला, आरती प्रबन्धम र तिरुवायमोली नूतनदारी भन्ने यो 3वटा ग्रन्थ उहाँले यो निर्माण गर्नुभएको छ। र टीका त मुमुक्षु पढीमा टीका गर्नुभयो, तत्त्वत्रयमा टीका गर्नुभयो, श्रीवचन भूषणमा टीका गर्नुभयो, आचार्य हृदय ग्रन्थमा उहाँले टीका गर्नुभयो। धेरै ग्रन्थहरूमा उहाँले सबैले सर्वसाधारणले पनि बुझुन् भनेर व्याख्या गरेर ठुलो उपकार गर्नुभएको हो। श्री मणवाल महामुनिगल भन्ने जो आचार्य हुनुहुन्छ, जसलाई हामी वरवर मुनि स्वामी भनेर चिन्दछौँ, र उहाँ 18 नम्बरको हाम्रो आचार्यमा पर्नुहुन्छ। त्यस पछाडि हाम्रा दिग्गज अष्टदिग्गज आचार्यहरू निर्माण उहाँले नै गर्नुभयो र यिनी अष्टदिग्गज आचार्यहरूले पुरै देशभरि भारतवर्ष यहाँसम्म त यो धर्म, यो वैष्णव दर्शन भनेको भागवत आदिमा बताए जस्तो त्यही दक्षिणमै उत्पन्न द्राविडी साम भने जस्तो दक्षिण भारतमै सीमित थियो। र वरवर मुनि स्वामीजीले यी 8 गद्दी निर्माण गरिसकेपछि यहाँ पछि चाहिँ पुरै देशव्यापी रूपमा यो श्री वैष्णव सम्प्रदाय रामानुदर्शनले ठुलो स्थान पाएको हो। र त्यस्ता आचार्यहरूले कृपा गर्दै गर्दै संरक्षण गर्दै गर्दै ल्याउनु भएको यो परम्परामा हामी छौँ। र आज गुरु परम्पराको पावन अवसरमा त्यस्ता गुरुहरूका श्री चरणारविन्दमा नमन गर्दै, आफ्ना स्वाचार्यका श्री चरणमा नमन गर्दै, अब यहाँदेखि उताका जो प्रतिवादी भयङ्कर स्वामीबाट जो परम्परा आउँदछ, उहाँहरूले गरेको योगदान के के गर्नुभयो, कस्ता कस्ता हुनुभयो, त्यो त अब कुनै दिन फेरि श्रवण गरौँला सूत्रात्मक तरिकाले। अहिलेको आजको गुरु पूर्णिमाको पावन अवसरमा जो गुरुको महिमा त भगवान्ले त गान गरेर सक्नुहुन्न भने भगवान्ले बताउन सक्नुहुन्न अरे गुरुको महिमा, भगवान्ले पनि थाहा पाउनुहुन्न भने त्यस्ता आचार्य गुरुहरूका बारेमा हामीहरूले के बताउन सक्छौँ? गुरु भनेका साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ र त्यस्ता गुरुका श्री चरणारविन्द ग्रहण गरेर ढुक्क भएर बस्नु नै यो जीवनको सफलता हो। र त्यस्ता सद्गुरुका शरणमा गएर यो जीवनलाई सफल बनाउनु पर्दछ र गुरुका शरणमा नपरिकन भगवान पनि मिल्नुहुन्न भन्दै आचार्यका चरणमा आफ्ना वाणीलाई समर्पित गर्दै आजको सत्सङ्गलाई यहाँ विश्राम गरौँ। बोलो सद्गुरुदेव भगवानको, भाष्यकार रामानुज स्वामीजी महाराजको, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको जय होस्।
जय
आद्य जगद्गुरु योगराज स्वामी महाराजको जय होस्।
जय हो।
जय जय।
सम्पूर्ण गुरुहरूमा नमन।
जय श्रीमन्नारायण।
जय श्रीमन।
छोड्नु छोड्नु जस्तै भएन त स्वामीजी, फ्याट्टै नि।
मैले हजुरहरूलाई त थाहा छँदैछ, प्रपन्नामृतहरूमा हेर्नुभएको छ, त्यही पनि नभुलौँ भनेर फेरि के भन्छ नि रिभाइज गरे जस्तो के के चाहिँ गर्नुभयो भनेर एक एक पङ्क्तिमा उहाँहरूको मुख्य मुख्य योगदान भुल्नु हुँदैन।
जय कति चाहिँ कति।
जय जय श्रीमन्नारायण।
जय
जय श्रीमनारायण।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
भजन जय हो।
लो।
गाउँ गाउँ।
हो र, हेर्नुपर्छ नि, गुरुकै गाउनु पर्ने भयो नि त आज त।
हो र।
आफ्नै गुरुको गाउनु पर्यो होला नि त फेरि।
म्युट पर्दैन होला नि।
गुरुको गाउनु पर्यो गुरु।
यो दुःख छोड्दैन, आत्मा खोज्छ मुक्ति हुन, माया लाग्छ छेक्न।
ल ल ल, त्यतैबाट थालौँ लु।
आत्मा खोज्छ मुक्ति हुन माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा भेट्न।
माया लाग्छ छेक्न ज्ञान बिना। यहाँ एउटा भजन गाउनु अरे उतो
बिना ज्ञान कहिले हुँदैन माया जलको, यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन
ल जय श्रीमन नारायण। यहाँबाट हेरेर गर्छु।
हजुर।
माया जलको, यो दुःख छुट्दैन।
अनि स्वामीजीलाई नि स्वामीजीको विग्रहको दर्शन गरौँ भन न आज एकछिन।
मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ
ल
सुन्नुभयो मैले भनेको?
साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले हुँदैन माया जलको, यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन माया
हुँदैन
मैथिलीकै सुरु
जलको, यो दुःख
यो
काकी
छुट्दैन। जय श्री मण्डल, यति नै जाने।
जय हो।
जय श्री
अब भाउजूको पालि।
हो। जगद्गुरु योगीराज स्वामीजी महाराजको जय।
जय हो।
स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ
है सजना।
मोक्ष मार्ग देखाइदिने स्वामी योगी राज, शरण परी ध्यान गरौँ तार्नुहुन्छ पार। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। गाउँ गाउँ घर घर दिव्य वाणी छरी, गाउँ गाउँ घर घर दिव्य वाणी छरी, सारा तीर्थ पैदल हिँडी योग अभ्यास गरी। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। सधैँ जप्नु नारायण नारायण नाम, आचरणमा बस्नु भनी जानुभयो धाम। स्वामीजीको गरौँ न कीर्तन सत्सङ्गमा लागौँ है सजना।
गरौँ न कीर्तन मा जाउँ है।
द्वय मन्त्र सबैलाई नित्य जप्नु भनी, द्वय मन्त्र सबैलाई नित्य जप्नु भनी, तुलसीको मालाली मूल मन्त्र गनी।
दया मन्त्र सबैलाई नित्य जप्नु भनी, तुलसीको मालाले।
स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। मनुष्यको रूपली संसारमा आई, मनुष्यको रूपली संसारमा आई, मुक्ति मार्ग देखाउनु भयो स्वयं ईश्वर आए।
मुक्ति मार्ग देखाउनु भयो स्वयं।
योगी राजा शिष्य हामी बनी, हामीलाई वैकुण्ठमा लानुहुन्छ छानी। स्वामीजीको गरौँ न कीर्तन सत्सङ्गमा लागौँ है सजना। योगी राजा स्वामीजीलाई ईश्वर भनी जानु, मोक्ष हुने मार्ग यही हो सबै भर परौँ। पहिलो रूप अनन्त हो लक्ष्मण दोस्रो रूप, तेस्रो रूप बलदेव चौथो रामानुज। स्वामीजीको गरौँ न कीर्तन सत्सङ्गमा लागौँ है सजना। पाँचौँ रूप योगी राजको धराधाममा आई, उद्धार सबै गरिदिनु भयो हामी भक्तलाई। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। स्वामीजीको गरौँ न कीर्तन शरणमा जाउँ है सजना। शरणमा जाउँ है सजना। श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको, समस्त भक्त भागवतहरूको, समस्त गुरुचरणको, समस्त वैष्णव जनको।
जय हो। जय जय। जय। जय।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
ल ल नानीहरू गाओ गाओ सुनौ एउटा। तर मेरो चाहिँ चार्जमा लगाइरहेछु, तातिएर रन नभइसक्यो।
यो भजन चाहिँ गुरुको चरणमै अर्पण गरिदिनु नि, यता मलाई नि पठाइदिनु नि।
यो भान्जी?
अँ, अहिले गएको हो।
ए म पठाइदिइहालेँ, मेरी भान्जीलाई त पठाइदिइहाल्छु नि।
साह्रो राम्रो भजन लाग्यो।
फ्याट्टै लेखकै को हो नि त हौ, कसकी माइजू हो नि?
त्यही त, कसकी हो?
कुन पुस्तकमा हुन्छ यस्तो राम्रो?
म पठाइदिइहालेँ ल भान्जी।
हवस् माइजू, धन्यवाद।
दाजु जय श्रीमन्नारायण।
अब बिहान भाइको
दिदीले गाउन आँट्नु भएको छ क्यार?
होइन, गाउन आँटेको छैन बहिनी मैले कि अब कान्छो कुरा गर्दैछ, बिहान हस्पिटल छ कि यसको।
ए ठिक छ अब।
आज चरणमा अब स्वामीजीहरूको दर्शन पाइयो, सबैभन्दा आनन्द होइन।
के पो थियो भान्जीको नाम? ए भान्जी।
हजुर।
के पो थियो तपाईँको नाम?
मेरो राम्रो श्री वैष्णव दास अनुदासी दासी।
बिर्सेँ त। नारायणी?
नारायणी पनि छैन, रामानुज श्री वैष्णव दासी।
ए अँ।
योगीराज स्वामीजीको फोटो छ।
योगीराज स्वामीजीकै फोटो छ।
जय श्रीमन्नारायण। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटान उद्धार गर्ने र जगत स्वामीज्यूलाई सम्झौँ मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ मनले। राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यू सम्झौँ भित्री मनले। योगी राजा भगवानलाई सम्झौँ भित्री मनले। योगी राजा स्वामीज्यूलाई सम्झौँ भित्री मनले।